नेपालमा राजा सहितको हिन्दू राष्ट्रको वकालत गर्दै त्यसै अनुसारको राजनैतिक अभियान चलाइरहेको राष्ट्रिय जनता पार्टी राप्रपाको एकता महाधिवेशनपछि अध्यक्षमा पराजित भएका कमल थापा अहिले विरक्तिए झैं देखिएका छन्। महाधिवेशनपछि आफ्ना हरेक सार्वजनिक अभिव्यक्तिलाई पूर्व राजा ज्ञानेन्द्र र राजसंस्थामा केन्द्रित गर्दै आएका थापाले पार्टीमा ज्ञानेन्द्रको प्रत्यक्ष हस्तक्षेपदेखि राजसंस्थाको औचित्यमाथि समेत प्रश्न उठाउँदै आएका छन्। राप्रपामा राजाको भूमिका देखेका उनले त्यसलाई पार्टी हित र भविष्यका लागि निको मानेका छैनन्। यसै कारण उनले आफ्ना अभिव्यक्तिमा राजसंस्था र ज्ञानेन्द्रलाई निशाना बनाउँदै आएका छन्। आइतबार मात्रै राप्रपाका पूर्वाध्यक्ष थापाले राजसंस्था पुनर्स्थापनाको लागि राजनैतिक दल र आम जनताको विश्वास हुनुपर्ने भन्दै अहिले निर्मल निवासबाट भइरहेका गतिविधि त्यसका लागि सहयोगी नरहेको टिप्पणी गरेका छन्। राप्रपा महाधिवेशनमा आफू विरुद्ध पूर्व राजा ज्ञानेन्द्र सहित निर्मल निवासबाट अवाञ्छित गतिविधि भएको भन्दै छानबिनको माग गरिरहेका थापाले दलको आन्तरिक मामिलामा राजसंस्थाले हस्तक्षेप गरेको आरोप लगाएका छन्। राजा सहितको हिन्दू राज्यको पक्षमा सडक र सदनमा आवाज उठाउन अग्रणी भूमिका खेलेका पूर्व उपप्रधानमन्त्री थापाले विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर राजसंस्था फर्काउन नसकिने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै उनले विदेशीलाई गुहारेर वा दलहरूमा हस्तक्षेप गरेर र सडकमा अस्थिरता खडा गरेर राजसंस्था फर्काउन नसक्ने ठोकुवा गरेका छन्। थापाले सामाजिक सञ्जाल मार्फत लेखेका छन्, राजनैतिक दल र आम जनताको विश्वास नै राजसंस्था पुनर्स्थापनाको एकमात्र बाटो हो। विदेशी गुहारेर दलको आन्तरिक मामिलामा हस्तक्षेप गरेर र राजनैतिक दल विरुद्ध घृणा फैलाएर राजसंस्था फर्कदैन। सडकमा अस्थिरता खडा गरेर राजसंस्था फर्काउन सकिन्छ भन्ने निर्मल निवासको सोचाइ गलत र प्रत्युत्पादक छ। यस्तै थापाले पार्टी महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप निर्वाचनमा हारजितसँग मात्र सम्बन्धित नभएको बताएका छन्। उनले ट्वीट गर्दै भनेका छन्, पार्टी महाधिवेशनमा निर्मल निवासको हस्तक्षेप निर्वाचनमा हारजितसँग मात्रै सम्बन्धित छैन। राजा सबैको साझा हुन्छ भन्ने राप्रपाको मान्यता विरुद्धको गम्भीर आघात हो। यसबारेमा मैले पार्टी अध्यक्षलाई पत्र लेखेर केन्द्रीय समितिमा छलफलको निम्ति आग्रह गरेको छु। आशा छ मेरो आग्रहको उपेक्षा हुने छैन।